दर्शकवृन्दहरू, अब खासमा यो बृहस्पति अस्त भइरहेका छन्, के गर्ने होला के नगर्ने होला, थुप्रैले कमेन्टहरू पनि गर्नुभयो, मेसेजहरू कलहरू गर्नुभयो, सबैको बारेमा आज हामी यो भिडियो मार्फतबाट कुराकानी गरिरहेका छौँ हाम्रा सम्पूर्ण धर्म_दर्शन परिवारहरूको लागि। अब दर्शक वृन्दहरू, भक्तवृन्दज्यूहरू, म यो बृहस्पति अस्तको समय म सुरु गरिहाल्छु पात्रोबाट। कहिलेदेखि कहिलेसम्म तिथिमिति र तिथिमितिमा बृहस्पति अस्त र उदय हुँदैछ। 2082 सालको ज्येष्ठ महिनाको 29 गते बिहिबारका दिन गुरु बृहस्पति बेलुका 5:07 पश्चिममा अस्त हुनेछन् भने बृहस्पतिको उदय भने 2082 सालको असार महिनाको 22 गते हरिशयनी एकादशी यानि कि चतुर्मास व्रतका दिन जो आइतबार पर्दछ असारको 22 गते बिहान 6:53 गुरु बृहस्पति पूर्वमा उदय हुनेछन्। अस्त भनेको पुरै निस्तेज हुनु होइन, नहुनु होइन है। हामीले कतिले बुझेकै छैनौँ। अस्त हुनु भनेको नहुनु होइन, सूर्यको नजिक पुग्नु, सूर्यको नजिक पुगेपछि उनीहरूको अंश कम हुन्छ, 3 अंशदेखि 9 अंशहरूको बिचमा करिबन यस्तै केही भइरहेको हुन्छ। त यो केही भइरहँदाखेरि उनीहरूको प्रभाव कम्ती हुन्छ। हुँदैन हुने होइन, बृहस्पति नहुने होइन, शुक्र नहुने होइन, तर के हो भने कम हुन्छ उनीहरूको शक्ति। कुरो यो हो। के गर्न हुन्छ त्यो म भन्छु अनि के गर्न हुँदैन त्यसबारेमा म यस भिडियो मार्फतबाट कुराकानी गर्छु। सबैभन्दा पहिले नित्यप्रति गरिने स्नान गर्न भयो, सन्ध्या गर्नै पर्यो, जप गर्नै पर्यो, भगवानका मन्त्र जापहरू गरिने, गुरु मन्त्रहरू जप गर्ने, आफ्ना नित्यप्रति गरिने व्रतहरू जप पूजा पाठहरू गर्नु पर्यो, पाञ्चायन पूजा घरमा गर्नै पर्यो, शङ्ख घण्टहरू बजाउनै पर्यो, यो नित्यप्रति गरिने पूजा आजा व्रत गर्नुपर्छ। अनि जस्तो अब यस बीचमा पर्ने व्रतहरू जस्तो नित्य कर्म नित्य व्रतहरू गर्न सकियो, श्राद्ध गर्न सकिन्छ, नित्यप्रति गरिने श्राद्धहरू, वार्षिकमा गरिने श्राद्धहरू सबै गर्नुभयो, स्नान, तर्पण, जुठो, सुतक यी सबै कुराहरू बार्ने सबै कुराहरू हामीले गर्नुपर्छ। यो गुरु अस्त हुँदा पनि ग्रहणमा बीचमा ग्रहणहरू परे ग्रहणहरूको स्नानहरू यी सबै कर्महरू गर्न सक्दछौँ। अब जन्मदिन पनि पर्छ हाम्रो यस बीचमा, कतिको जन्मदिन पर्छ, जन्मदिनका दिन अष्टचिरञ्जीवी अनि यस्तै गरेर नवग्रहहरूको स्वस्ति शान्ति प्रार्थनाहरू हामीले जन्म नक्षत्रहरू पारेर पनि गर्न सक्दछौँ। यसको लागि कुनै अस्तले प्रभाव पार्दैन। अब पास्नी गर्न सकिन्छ, कसैको 5 महिना 6 महिना छोराछोरी यसरी हेरेर पास्नीहरू गरिन्छ, पास्नी कर्महरू पनि गर्न सकिन्छ, अन्नप्राशन आदि कर्महरू गर्न सकिन्छ। यी सबै कार्यहरू गर्न भयो। मठ मन्दिर जाने, त्यो समयमा जन्मदिनमा देवताको दर्शन गर्ने, नवग्रहहरूसँग पूजा आजा आदि गर्ने गर्न सकिन्छ जन्मदिन, अन्नप्राशन आदि गरेका कर्महरूको दिनमा। अब के गर्नु हुँदैन यसबारेमा भनिहालौँ। इनार बनाउन भएन, नवा कुनै बोर्डिङ खन्न भएन, धाराहरूको निर्माणहरू गर्न भएन नयाँ, अरू अथवा कुनै बगैँचाहरू लाउँदै हुनुहुन्थ्यो, उद्यानहरू लाउँदै हुनुहुन्थ्यो, त्यसको शुभारम्भ गर्न हुँदैन भनेको छ नि। वाप्य राम तडाग कूप भवनम आरम्भ प्रतिष्ठे व्रतारम्भोत्सर्ग वधु प्रवेशन महादानानी सोमाष्टके भनेर आदि इत्यादिहरू यहाँ भनिएको छ। अनि नयाँ घर बनाउनु भएन, नयाँ गृहमा प्रवेश गर्न भएन, नयाँ घर बनाइयो त्यहाँ नसर्ने, कोठाहरू अदल बदल गर्नलाई देश विदेशलाई ठिक छ, कुनै अप्ठ्यारो पर्दैन, तर नयाँ घर बनाउने नयाँ घरमा सर्ने गर्नु हुँदैन। अब बनाइराख्नु भएको थियो घर अधुरो थियो, यो समयमा निरन्तरता दिने, मठ मन्दिरहरू नयाँ निर्माण गर्नु भएन, बुद्ध चैत्य गुम्बाहरू यो समयमा निर्माण भइरहेकोलाई निर्माण गर्न सकिन्छ। देवताको स्थापना गर्न भएन, प्राण प्रतिष्ठा गर्न भएन। जस्तो मन्दिर बनाइसक्नुभयो तर देवताको अब प्रतिष्ठा गर्दै हुनुहुन्छ भने त्यो मूर्तिहरू प्रतिष्ठाहरू गर्न हुँदैन। अब चान्द्रायण आदिको व्रतको आरम्भ गर्न हुँदैन, यो पनि मैले यहाँ भन्दै गएँ। जस्तो कुनै व्रतको शुभारम्भ गर्न भएन, नयाँ व्रत गर्न आँट्दै हुनुहुन्थ्यो, व्रतको शुभारम्भ नगर्ने, निरन्तर लिएका व्रतहरू एकादशीहरू सबै गर्ने, तर नयाँ व्रत सुरु नगर्ने र नयाँ व्रत के अरे लिइरहेको व्रतको पनि उद्यापन समापन नगर्ने, निरन्तर पूजाआजा गर्ने सबै थोक भयो, तर नयाँ थालनी गर्ने व्रत पूजापाठहरू भएन। यो कुरो अब हजुरहरूले बुझिसक्नु भएको छ। यस भिडियोबाट म जानकारी पनि गराइरहेको छु। र व्रतको उद्यापन भएन, चाहिँ वधु प्रवेश भनेको छ। अब विवाह आदि कार्यहरू हुँदैनन्, व्रतबन्ध पनि हुँदैनन्। अनि जस्तो अब नयाँ बच्चा जन्मिएको छ, त्यो बच्चा आमा दिदीबहिनीहरूले माइतमा जाँदै हुनुहुन्छ भने यी नयाँ बच्चाहरूले लिएर आफ्नो माइतीमा जाने कार्यहरू नगर्ने।
तुलादान नगर्ने, महादान आदि गर्दै हुनुहुन्छ नगर्ने, सोमयाज्ञहरू गर्दै हुनुहुन्छ नगर्ने, अष्टका श्राद्ध गर्ने नगर्ने, यो समयमा आग्रायणेष्टि यज्ञ नगर्ने, जलशाला निर्माण नगर्ने, हैन, देवव्रत आदि कर्महरू नगर्ने, वृषोत्सर्ग नगर्ने, चूडा कर्म आदि नगर्ने, व्रतबन्ध नगर्ने, विवाहका कार्यहरू शुभसाइतहरू यो समयमा नगर्ने र कहिले नगरिएको देवताको दर्शन गर्न हुँदैन। जस्तो विवाह गर्नुभयो कसैले आफ्नो कुल मन्दिरमा आफ्नो नयाँ बुहारीलाई लिएर जाँदै हुनुहुन्छ, त्यो नगर्ने, हैन। जस्तो कुलका मन्दिरहरू हुन्छन्, भन्न खोजेको यो अनेक अर्थहरू लाग्दछन्, कुल मन्दिरहरूको दर्शनहरू नगर्ने। कहिले नगरेको देवताको दर्शन भनेको एउटा देवता हुनुहुन्छ, एउटा भगवान हुनुहुन्छ, भगवानभन्दा माथि त कोही पनि छैन। देवीका मन्दिरमा जाने अनि भाकल पनि छ, म आउँछु भनेर 5-10 वर्षदेखि सोच्नु भएको छ, कहिले पुग्नु भएको छैन, सम्म यो समयमा हजुरहरू नजाने। जस्तो कहीँ कहीँ ग्रहहरूको प्रभाव पनि कम्ती हुन्छ कि भगवानको धाममा। साँच्चै भन्नुपर्दा वायु पुराणमा अरू कुनै धेरै मुहूर्त विचारहरूमा यी कुराहरू भनिएको छ, कति कुराहरू कामनाको लागि निषेध गरिएको छ। तर जहाँ स्वयं जस्तो काशी भयो, प्रयाग भए, मुक्तिनाथ आदि भए, हैन, भगवानका यस्ता दिव्य धामहरूमा ग्रहहरू जहाँ स्वयं भगवान नै विराजित हुनुहुन्छ, त्यहाँनिर गएर स्नान गर्न, त्यहाँनिर गएर भगवानको दर्शन गर्न, त्यहाँनिर गएर दान पुण्यादिहरू गर्न, श्राद्धादि कर्महरू गर्न, सायद वायु पुराण अन्य कुनै मुहूर्तहरूमा कहीँ न कहीँ प्रमाणहरू भेटिएका छन्, हुन्छन्। ती कुराहरूको अवस्थामा भने हामीले भगवानलाई नै सम्झेर देवताभन्दा माथि ईश्वर हुनुहुन्छ, मेरो कल्याण गर्ने हुनुहुन्छ भनेर हामीले जान सक्दछौँ। र अब यही हो, राज्याभिषेकहरू गर्न भएन, राजाको दर्शन गर्न भएन भनेको छ। पहिलोचोटि त्यस्तो कुनै कामनाले कुनै इच्छाले जाँदाखेरि राज्याभिषेक गर्न हुँदैन, यानि कि शपथ ग्रहणहरू भए, राज्याभिषेक भनेको अब अहिलेको समयलाई त्यही मानौँ, शपथ ग्रहणहरू भए, यी सबैहरू कान छेड्न भएन, हैन। यो बृहस्पति अस्तको समयमा भगवानको महान कार्यको लागि, भगवानको धामको लागि जान सक्छौँ। तर कुनै भाकल छ, कुनै देवी देवतामा कुलदेवी देवताहरूको दर्शन गर्ने अनि त्यस्तो छ भने, कुनै कामनाले जाँदै हुनुहुन्छ, वर्षौँ दिनदेखि केही लिएर आउँछु भन्नुभएको छ भने त्यो ठाउँमा विचार गर्नुहोला। यति नै यो भिडियोबाट मैले जानकारी गराएँ।
2082 सालको ज्येष्ठ महिनाको 29 गते बिहिबारका दिन पश्चिममा अस्त हुनेछन् भने बृहस्पतिको उदय भने 2082 सालको असार महिनाको 22 गते गुरु बृहस्पति पूर्वमा उदय हुनेछन्।
सबैप्रति धेरै धेरै धन्यवाद यहाँहरूलाई। कुनै कुराहरू गर्नु बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, नभए हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा मेसेज छोड्नुहोला है त। सबैजनालाई धेरै धेरै धन्यवाद। भगवानको सेवा पूजा, भगवानका नाम महामन्त्रहरू सदा सर्वदा लिइरहौँ। कामनाले गर्ने, चाहनाले गर्ने कुराहरूलाई भने हामीले हेरेर समयावधिलाई हेरेर गरौँ। सबैका दिनहरू मङ्गलमय रहून्। जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्म_दर्शन।